योभन्दा अगाडिको क्लासमा हामीहरूले ट्रान्सपोर्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भनेदेखि आजको क्लासमा पनि हामीहरू ट्रान्सपोर्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएको 2072 क्वेसन नम्बर 14A र यहाँदेखि तलका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर यो ट्रान्सपोर्ट कस्टिङलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। हामीहरूले अगाडिकै क्लासदेखि के छलफल गर्दै आइरहेका छौँ भने ट्रान्सपोर्ट कस्टिङको हिसाब गर्दाखेरि हामीहरूले फिक्स कस्ट र रनिङ कस्ट छुट्याउनु पर्ने हुन्छ भनेर डिस्कस गरेका थियौँ। आज पनि त्यसरी नै हामीहरू यो प्रब्लमलाई सल्भ गर्दै जान्छौँ। ल, क्वेसनमा के भनेको छ भनेदेखि "A transport company provides you the following information for the month of January" भनेर दिएको छ। जनवरी महिनाको इन्फर्मेसन हामीहरूलाई दिएको रहेछ। ट्रान्सपोर्ट कस्टिङ तयार गर्दाखेरि कुनै एउटा महिनाको पनि हामीले तयार गर्छौँ अथवा फर the मन्थको पनि तयार गर्छौँ अथवा इयरको पनि तयार गर्छौँ क्या। एक वर्षको अन्तिममा गएर पनि हामीहरू तयार गर्न सक्छौँ। यहाँ चाहिँ महिनाको इन्फर्मेसन दिएको रहेछ, त्यही भएर एक महिनाको ट्रान्सपोर्ट कस्टिङको हामीले स्टेटमेन्ट बनाउँछौँ सुरुमा। अब सबैभन्दा सुरुमा ट्रान्सपोर्ट कस्टिङ गर्नको लागि त हामीले फिक्स र भेराएबल छुट्याउनु पर्ने हुन्छ, होइन? फिक्स कस्ट र भेराएबल कस्ट यानि कि रनिङ कस्ट छुट्याउनु पर्ने हुन्छ। पहिले यो क्वेसनको बारेमा डिस्कस गरौँ ल, अनि हामीहरू सल्भतिर गइहाल्छौँ। सुरुमा दिएको छ कस्ट अफ कार भनेर दिएको छ। अगाडिकै क्लासमा पनि हामीले के छलफल गरिसकेका छौँ भनेदेखि कारहरू किनेको कुरा, भेहिकलहरू किनेको कुरा, ट्रकहरू किनेको कुरा, ट्याक्सीहरू किनेको कुरा, कतिमा किनेको छ हो त्यो भ्यालु जाँदैन, तर त्यसको आधारमा, त्यो किनेको आधारमा हामीले डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ भनेका थियौँ। अब डिप्रिसिएसन हामीहरूको फिक्स पनि हुनसक्छ अनि रनिङ पनि हुनसक्छ। यदि यो कस्ट अफ कार भनेको छ नि, हो यो कस्ट अफ कार भनेर त्यो कारको लाइफ हामीहरूलाई 10 वर्ष, 15 वर्ष भनेर हो यसरी इयरमा दिएको छ लाइफ भनेदेखि त्यस्तो अवस्थामा हामीले डिप्रिसिएसन निकालेर फिक्समा राख्नुपर्छ। अथवा कस्ट अफ कार भनेर डिप्रिसिएसन चाहिँ 10%, 15% चार्ज हुन्छ, 20% चार्ज हुन्छ भनेर यसरी पर्सेन्टेजमा डिप्रिसिएसन दिएको छ भने पनि हामीले डिप्रिसिएसन निकालेर फिक्समा राख्नुपर्छ। अन्य अवस्थामा हामीहरूलाई यो कस्ट अफ कार भनेर 20 लाख रुपियाँ दिएको छ अनि जम्मा यसको टोटल लाइफ चाहिँ 2 लाख किलोमिटर भनेर यसरी लाइफ चाहिँ हामीहरूलाई किलोमिटर अथवा आवरमा दिएको छ भनेदेखि, टोटल लाइफ चाहिँ किलोमिटर अथवा आवरमा दिएको छ भने डिप्रिसिएसन निकालेर रनिङमा राख्नुपर्छ भनेर हामीले डिस्कस गरेका थियौँ। यहाँनिर कस्ट अफ कार भनेर दिएको छ अनि किलोमिटर रन इन जनवरी, जनवरीमा कति कुदो भनेर दिएको छ, तर होल यसको उमेरभरि कति कुदो भनेर त हामीलाई दिएको छैन। सेलेरी एन्ड वेजेस दिएको रहेछ अनि यसको आधारमा यहाँनिर दिएको छ क्या, depreciation 15% per annum under SLM भनेको स्ट्रेट लाइन मेथड भन्न खोजेको क्या। स्ट्रेट लाइन मेथड र डिमिनिसिङ मेथड हुन्छ नि त। स्ट्रेट लाइन मेथड भनेको चाहिँ प्रत्येक वर्ष समान दरले डिप्रिसिएसन काट्दै जाने, पहिलो वर्ष जति काटेको छ त्यो दोस्रो वर्ष पनि त्यति नै, तेस्रो वर्ष पनि त्यति नै, चौथो वर्ष पनि त्यति नै काटेको छ भने प्रत्येक वर्ष समान डिप्रिसिएसन काटिन्छ भने त्यो स्ट्रेट लाइन मेथड भयो क्या। डिमिनिसिङ ब्यालेन्स मेथडमा चाहिँ पहिलो वर्ष डिप्रिसिएसन काट्ने अनि त्यो कस्ट प्राइसमा त्यो डिप्रिसिएसन घटाएर दोस्रो वर्ष जति भ्यालु रहन्छ नि भेहिकलहरूको हो त्योबाट फेरि डिप्रिसिएसन काट्यो भने त्यसलाई डिमिनिसिङ ब्यालेन्स मेथड भनिन्छ। अहिले स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन काटेको रहेछ। स्ट्रेट लाइन मेथडबाट काटोस् कि डिमिनिसिङ ब्यालेन्स मेथडबाट काटोस्, डिप्रिसिएसन निकालेर हामीले फिक्समै राख्नुपर्ने हुन्छ। ल, अब यहाँ हेरौँ, हामीहरूको फिक्स कस्ट के के रहेछ त। कस्ट अफ कार भनेर दिएको रहेछ, हो यसको आधारमा डिप्रिसिएसन निकाल्ने रहेछौँ होइन। 15% भनेको छ, डिप्रिसिएसन निकालेर फिक्समा राखिदिने। किलोमिटर रन इन जनवरी भनेको छ, जनवरीभरिमा 12,000 किलोमिटर कुदेको रहेछ। सेलेरी एन्ड वेजेस भनेर 40,000 दिएको रहेछ। सेलेरी एन्ड वेजेस पनि हामीहरूको फिक्स अन्तर्गतै पर्छ होइन। Driver salary, conductor salary, helper salary, cleaner salary यस्तो दिएको छ भने जहिले पनि त्यसलाई फिक्समा राख्ने भनेका थियौँ हामीले। डिजल एन्ड लुब्रिकान्ट भनेको छ, डिजेलहरू भनेको त गाडी कुदो भने लाग्ने हो, कुदेन भने लाग्दैन, त्यही भएर यो रनिङमा जान्छ। अब रिपेयर, रिपेयर यदि हामीलाई एक वर्षको पर एनममा दिएको छ, वर्षभरिको रिपेयर एन्ड मेन्टेनेन्स दिएको छ भनेदेखि चाहिँ त्यो फिक्समा जान्छ। तर अहिले हामीहरूको त मन्थको भनेको छ नि त, जनवरीको हिसाब गर्दैछौँ, त्यही भएर यो जुन रिपेयर दिएको छ 7,000, यो भेराएबल यानि कि रनिङमा जान्छ। ग्यारेज रेन्ट भनेको त मन्थ दियोस् कि एनुअलमा दियोस्, पर एनममा दियोस् कि पर मन्थमा दियोस्, ग्यारेज रेन्ट त गाडी कुदे पनि तिर्नै पर्छ। रेन्ट भनेको भाडा, गाडी राख्ने ठाउँको भाडा होइन, त्यस्तो न गाडी कुदे पनि हामीले तिर्नै पर्छ, गाडी नकुदे पनि तिर्नै पर्छ। त्यही भएर ग्यारेज रेन्ट भनेको हामीहरूको फिक्समा जान्छ। इन्सुरेन्स एन्ड रोड ट्याक्स भनेको इन्सुरेन्स भनेको बिमा प्रत्येक वर्ष गर्नै पर्ने हुन्छ, यो पनि फिक्समा जान्छ होइन। यसरी हामीहरूलाई यो पनि भनेको छ total cost showing standing and running charge भनेको छ क्या। स्ट्यान्डिङ भनेको फिक्स चार्ज र रनिङ चार्ज भनेको गाडी कुदेको आधारमा के के खर्च भयो त्यो दुइटै छुट्याउनु भनेको छ। त्यसको लागि सबैभन्दा सुरुमा हामीहरू यहाँ माथि लेख्छौँ dot dot transport company operating cost statement भनेको यो गाडी सञ्चालन गर्दाखेरि देखा परेका खर्चहरूको स्टेटमेन्ट हो।
For the month of January भनेको अहिले हामीहरू जनवरीको हिसाब गर्दैछौँ, जनवरी महिनाको हिसाब गर्नु भनेर दिएको छ नि त, एक महिनाको गर्दैछौँ। सुरुमा हामीहरूले स्ट्यान्डिङ अथवा फिक्स चार्ज निकाल्छौँ, डिप्रिसिएसन निकालिदिइहाल्छौँ। डिप्रिसिएसन मैले के भनेको थियो भनेदेखि यो सामानहरू किनेको कुरा कहिले पनि जाँदैन क्या, भेहिकलहरू किनेको, कार ट्याक्सीहरू किनेको कुरा जाँदैन, त्यसको आधारमा डिप्रिसिएसन निकाल्ने। जम्मा 20 लाख दिएको छ, 20 लाखको कति पर्सेन्ट डिप्रिसिएसन भन्दैछ, 15% डिप्रिसिएसन भन्दैछ। हो, त्यो 20 लाखको 15% गर्दा पर इयर भनेको छ नि, 15% भनेको चाहिँ एक वर्षको डिप्रिसिएसन हो, त्यसलाई महिनामा कन्भर्ट गर्नु पर्यो नि त। 20 लाखको 15%, पर्सेन्ट हटाउन 100ले भाग गर्ने, इन्टु एकामुनि 12 होइन, यति गर्दा चाहिँ एक वर्षको निस्किन्छ, 15% पर एनम भनेको कारणले गर्दा। अब वर्षलाई महिनामा लानका लागि 12ले भाग गर्नु पर्यो, एकामुनि 12 गर्दाखेरि महिनाको डिप्रिसिएसन जम्मा हामीहरूको आउने रहेछ 25,000, यो पनि भइहाल्यो होइन। अनि सेलरी एन्ड वेजेस, यो किलोमिटर रन इन जनवरी भनेको जनवरीमा जम्मा कति किलोमिटर कुदेको रहेछ, 12,000 किलोमिटर कुदेको रहेछ। भरे त्यो चाहियो भने हामीहरू यो इन्फर्मेसनलाई पनि लिन्छौँ। सेलेरी एन्ड वेजेस, सेलेरीहरू जहिले पनि फिक्समा पर्दो रहेछ, 40,000 दिएकै रहेछ, लेखिहाल्यो salary and wages. Diesel and lubricant भनेर दिएको छ नि, डिजेलहरू पेट्रोलहरू भनेको त रनिङमा जान्छ होइन। 5 पर किलोमिटर, एक किलोमिटर कुदो भने 5 रुपियाँ लाग्छ अरे डिजल एन्ड लुब्रिकेन्टमा होइन। एक किलोमिटर कुदो भने 5 रुपियाँ लाग्छ। जम्मा यो जनवरीमा कति किलोमिटर कुदेको छ, 12,000 किलोमिटर, 12 पञ्चे कति हजार लाग्दो रहेछ, 60,000 लाग्दो रहेछ। त्यही भएर यो चाहिँ कहाँनिर जाँदो रहेछ, रनिङमा जाँदो रहेछ। तलतिर लेख्यौँ हामीहरूले। रिपेयर भनेको छ नि, रिपेयर यदि महिनामा दिएको छ भने त्यो जहिले पनि केमा जान्छ, रनिङमा जान्छ। यहाँभन्दा पछाडि अर्को ग्यारेज रेन्ट, ग्यारेज रेन्ट चाहिँ जहिले पनि फिक्स हो होइन। ग्यारेज रेन्ट दिएको छ 10,000 दिएकै छ, महिनाकै निकाल्दैछौँ, महिनाकै दिएको हो, यो महिनाको इन्फर्मेसन भनेको छ नि त। इन्सुरेन्स एन्ड रोड ट्याक्स भनेको 96,000 पर एनम दिएको छ, पर एनम भनेको वर्षको 96, हामीहरू त महिनाको स्टेटमेन्ट बनाउँदैछौँ, त्यही भएर इन्सुरेन्स एन्ड रोड ट्याक्स भनेको 96,000 इन्टु एकामुनि 12 गरेर एक महिनाको हामीले 8,000 लेख्यौँ। यहाँभन्दा पछाडि हामीहरूलाई अरू के दिएको छ, इन्सुरेन्स पनि सक्यो, डिप्रिसिएसन पनि सक्यो, सक्यो सबै सक्यो। यति गर्दाखेरि यो फिक्सलाई जोडेर अथवा स्ट्यान्डिङलाई जोडेर टोटल स्ट्यान्डिङ चार्ज गरिदिने। रनिङ चार्जमा दुईवटा रहेछ, एउटा डिजेल एन्ड लुब्रिकेन्ट भनेर दिएको रहेछ अनि रिपेयर भनेर दिएको रहेछ, दुईवटा जोड्दा रनिङ आइहाल्यो। फिक्स र रनिङ जोड्ने बित्तिकै टोटल कस्ट आयो होइन। यहाँनिर हामीले टोटल कस्ट लेखिहाल्यौँ। टोटल कस्ट निकाल्नु भनेको थियो एउटा हामीलाई, total cost showing standing and running charge भन्नु। त्यहाँभन्दा पछाडि प्रोफिट पनि निकाल्नु अरे। If company charge 20% profit on cost, यदि प्रोफिट अन कस्ट भन्यो भने अब यो टोटल कस्ट आयो नि, टोटल कस्ट आइसकेपछि यहाँनिर प्रोफिट जोडिदिने क्या। प्रोफिट भनेको कि त प्रोफिट अन फ्रेटमा भन्छ, फेयरमा भन्छ होइन, कि त प्रोफिट अन कस्ट भन्छ क्या। प्रोफिट अन कस्ट भन्यो भने चाहिँ प्रोफिट निकाल्नको लागि total cost into profit percentage divided by 100 हुन्छ। जस्तै यही क्वेसनमा profit 20% profit on freight अथवा 20% प्रोफिट अन फेयर भनेको भए चाहिँ total cost into profit percentage divided by 100 minus profit percentage गरेर निकाल्नुपर्ने हुन्थ्यो। हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। अहिले चाहिँ प्रोफिट अन कस्ट भनौँ, यसरी प्रोफिट हामीले निकाल्यौँ। अब यो कस्टमा प्रोफिट जोड्ने बित्तिकै टोटल फेयर आउँछ क्या, जम्मा भाडा कति रुपियाँ हुन गएको रहेछ भन्ने कुरा हामीहरू यसरी निकाल्न सक्छौँ। अब हामीहरू फेरि अर्को प्रब्लममा पनि छलफल गरिहालौँ ल। हामीलाई दिएको छ 2000, यो गऱ्यौँ हामीले 2072 क्वेसन नम्बर 14A, जुन हामीहरूको ट्रान्सपोर्ट कस्टिङसित रिलेटेड रहेको थियो। यो 2072 क्वेसन नम्बर 7मा पनि ट्रान्सपोर्ट कस्टिङसितै रिलेटेड रहेको छ क्या। साझा यातायात भनेको छ नि त, यातायात भन्ने बित्तिकै ट्रान्सपोर्ट कस्टिङसितै हो। Run 20 buses from Gongbu covering a distance भनेको छ क्या, फ्रम गोङ्गबुदेखि कुदाउँदो रहेछ। कभरिङ अ डिस्टेन्स भनेको 20 किलोमिटर अपार्ट रहेछ क्या, एकचोटि जाँदाखेरि 20 किलोमिटर कुदाउनु पर्दो रहेछ भन्दैछ क्या। Each bus has a capacity of 60 passenger and makes 10 round trip भनेको छ। जम्मा साझा यातायातले 20वटा बस कुदाउँदो रहेछ। कभरिङ अ डिस्टेन्स, डिस्टेन्स चाहिँ कति कभर गर्दो रहेछ, 20 किलोमिटर अपार्ट भनेको एकचोटि जाँदाखेरि 20 किलोमिटर जाँदो रहेछ क्या, एकचोटि गयो भने 20 किलोमिटर कभर गर्दो रहेछ। Each bus has a capacity 60 passenger भनेको 60जना प्यासेन्जर बोक्न सक्ने क्यापासिटी छ अरे। अब 60जना प्यासेन्जर बोक्न सक्ने क्यापासिटी छ भन्दैमा 60जनै बस्छन् भन्ने त छैन, 60जनामा 50% बसेर जान पनि त सक्छन्। यो हेर्दै जाउँला, केही छैन, सुरुमा पढेको सुनौँ, एकछिनमा थाहा पाइहाल्छौँ हामीहरू। एन्ड मेक 10 राउन्ड ट्रिप भनेको 10 राउन्ड ट्रिप गर्छ अरे per day with 75% capacity भनेको 75% मात्रै क्यापासिटी हुन्छ अरे क्या। जम्मा 60जना प्यासेन्जर अट्न सक्ने क्षमता हो, त्यसको चाहिँ 75% मात्रै भरिएर जाँदा रहेछन्, बस्दा रहेछन् भन्दैछ। अनि capacity 25 day a month भनेको छ, महिनामा 25 दिन हुन्छ अरे। यो एकछिनमा सबै आउँछ ल, यो अहिले हेरिराख्नु पर्दैन, टाउको दुखाइराख्नु पर्दैन। Detail of each cost per bus as are as follow भनेर हामीलाई दिएको छ। अब फलो फलेन यहाँनिर हेरिहाल्छौँ हामीहरू।
एकैचोटि म रिक्वायरमा गएँ ल। Operating cost statement showing standing charge and running charge भनेको छ। पहिले स्ट्यान्डिङ र रनिङ छुट्याएर अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउनु अरे भन्दैछ। अनि त्यहाँभन्दा पछाडि हामीहरूले के के निकाल्नु पर्ने रहेछ हेर्दै जाउँला। अब पहिले डिस्कस गरौँ न त। हामीहरूलाई कस्ट अफ बस दिएको छ 36 lakh with estimated scrap value दिएको छ 6 लाख। यसरी किनेको भ्यालु स्क्रैप भ्यालुहरू जाँदैन, त्यसको आधारमा डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। डिप्रिसिएसन फिक्समा पनि जान सक्छ, रनिङमा पनि जान सक्छ। यदि हामीहरूलाई भेहिकलहरूको टोटल लाइफ भनेको 10 वर्ष 15 वर्ष हो यस्तो दिएको छ अनि 10% डिप्रिसिएसन काट्ने 15% डिप्रिसिएसन काट्ने भनेको छ भने हो त्यस्तो अवस्थामा डिप्रिसिएसन निकालेर फिक्समा राख्ने। यदि यो भेहिकलको चाहिँ टोटल लाइफ 1 लाख किलोमिटर 10 लाख किलोमिटर भनेर हो यस्तो लाइफ चाहिँ हामीलाई किलोमिटरमा दिएको छ भने हो त्यो बेलामा चाहिँ डिप्रिसिएसन निकालेर रनिङमा राख्ने। अहिले हामीलाई कस्ट अफ बस 36,000 दिएको, 36 लाख दिएको छ, स्क्रैप भ्यालु 6 लाख दिएको छ, यसको लाइफ 10 इयर दिएको छ, डिप्रिसिएसन निकालेर फिक्समा राखिदिने। त्यही भएर 36 लाख माइनस 6 लाख होइन, cost minus scrap value divided by life। अब यो हामीले एक महिनाको निकाल्नुपर्ने हुन्छ क्या, मन्थली अपरेटिङ स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। साझा यातायात operating cost statement for the month। किन मन्थको बनाउनु पर्ने हुन्छ भनेदेखि यदि हामीलाई यो क्वेसनमा नि महिनामा 25 दिन कुद्छ होइन, अनि महिनामा 20 दिन कुद्छ, महिनामा 30 दिन कुद्छ भनेर यसरी महिनामा यति दिन कुद्छ भनेर यस्तो दिएको छ भनेदेखि त्यस्तो अवस्थामा मन्थली अपरेटिङ स्टेटमेन्ट बनाइदिने ल, जस्तो सुकै अवस्थामा पनि नझुकिने। अस्ति पनि हामीले डिस्कस गरेका थियौँ। त्यही भएर डिप्रिसिएसन निकाल्यौँ, cost minus scrap value divided by life गर्दा एक वर्षको डिप्रिसिएसन आउँछ, इन्टु एकामुनि 12 गर्ने बित्तिकै महिनाको डिप्रिसिएसन आइहाल्यो। यो भयो। अर्को annual registration and renewal fee, renewal charge भनेर दिएको छ। यो रजिस्ट्रेसन फी रिन्युअल चार्जहरू रिन्यू त प्रत्येक वर्ष गर्दै जानुपर्ने हुन्छ नि त। जुन वेमा हामीले गाडी कुदाउने हो त्यसको लाइसेन्स हामीले प्रत्येक वर्ष रिन्यू गर्नै पर्ने हुन्छ। 24,000 दिएको रहेछ। यो एनुअल भनौँ नि त, वर्षमा दिएको रहेछ, यसलाई महिनामा कन्भर्ट गरिदिने। फेरि रजिस्ट्रेसन एन्ड रिन्युअल चार्ज भनेर 24,000 दिएको रहेछ, इन्टु एकामुनि 12। एक वर्षमा 24,000 हो भने महिनामा कति हजार रहेछ? 2,000 रहेछ। अर्को annual insurance charge 1% of cost भनेको इन्सुरेन्स बिमा पनि प्रत्येक वर्ष गर्नै पर्छ, इन्सुरेन्स पनि फिक्स हुन्छ। 1% अफ कस्ट भनेको छ नि, कस्ट प्राइस भनेको 36 लाख दिएको छ, 36 लाखको 1% गरिदिने, त्यो चाहिँ एनुअल आउँछ क्या। एनुअल इन्सुरेन्स चार्ज 1%, त्यो 1% निकाल्दा चाहिँ एक वर्षको आउँछ, त्यसलाई फेरि महिनामा लानुपर्ने हुन्छ। ल इन्सुरेन्स चार्ज भनेको कस्टको 1% भनेको छ, एनुअल भन्नु हो, त्यही भएर कस्टको 1% पर्सेन्ट हटाउनका लागि 100ले भाग गरियो होइन, यो चाहिँ एक वर्षको आउँछ, इन्टु एकामुनि 12 गरेर फेरि महिनामा कन्भर्ट गरिदिने होइन। त्यो पनि भयो। 36 लाख, एक दस सय हजार दस लाख 10 लाख है, 36 लाख दिएको छ, एउटा जिरो अझै छ, यो पनि भयो होइन। अब रिपेयर भनेर दिएको रहेछ, Repair cost 5,000 per month। यसरी रिपेयर हामीलाई तोकेरै मन्थमा दियो भने त्यो जहिले पनि केमा जान्छ? रनिङमा राख्नुपर्ने हुन्छ। त्यही भएर रिपेयरलाई हामीले यहाँ तल केमा राख्छौँ? रनिङ चार्ज अन्तर्गत राख्छौँ। 5,000 पर मन्थ दिएकै छ, भइहाल्यो। अर्को सेलेरी अफ ड्राइभर 20,000 पर मन्थ भनेर ड्राइभरलाई सेलेरी 20,000 प्रति महिना दिएको रहेछ होइन। सेलेरी अफ ड्राइभर भनेर सेलेरीहरू होइन, driver salary, conductor salary, helper salary भनेको जहिले पनि फिक्समा जान्छ, फिक्समा हामीले लेखिहाल्यौँ, पर मन्थै दिएको छ। अब अर्को salary of two conductor 15,000 per month per person भनेको छ नि, पर महिना, महिनाकै निकाल्नुपर्ने हो, पर पर्सन। दुईजना कन्डक्टर रहेछन्, 15,000 पर पर्सन भनेको एउटालाई 15,000 दिएको रहेछ भने दुईटालाई कति हजार दिँदो रहेछ? 30,000 दिँदो रहेछ। सेलेरी टु कन्डक्टर भनेर यो पनि फिक्समा गयो होइन। कन्डक्टरहरू ड्राइभरहरूलाई दिएको सेलेरी जहिले पनि फिक्समा जाँदो रहेछ भन्ने कुरा पनि हामीले बुझिहाल्यौँ। अनि अर्को अदर ओभरहेड कस्ट भनेर दिएको छ नि। यसरी अदर ओभरहेड भन्यो भने चाहिँ हामीहरूले केमा राख्नुपर्छ? यो रनिङमा राख्नुपर्ने हुन्छ। अदर ओभरहेड भनेको अप्रत्यक्ष खर्च, सहायक खर्चहरू हो क्या, यो कन्टिन्यू रूपमा भइराख्ने होइन, कहिलेकाहीँ हुनेहरू हो क्या। अन्य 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 अप्रत्यक्ष खर्चहरू भनौँ भने अदर ओभरहेड भनौँ भने चाहिँ जहिले पनि केमा राख्नु पर्यो? रनिङ चार्ज अन्तर्गत राखेर गर्नु पर्यो। त्यही भएर अदर ओभरहेड हामीहरूको रनिङ चार्जमा गयो, 10,000 पर मन्थ भनेकै छ। Cost of diesel Mobil ETC भनेर दिएको छ नि। Cost of diesel Mobil ETC 25 per kilometer भनेको 1 किलोमिटर कुदो भने कति रुपियाँ लाग्दो रहेछ? 25 रुपिस 25 पर किलोमिटर। 1 किलोमिटर कुदो भने 25 रुपियाँ लाग्छ भने अब जम्मा कति किलोमिटर कुदो त हो त्यो निकाल्नु पर्यो क्या। 1 किलोमिटर कुदो भने 25 रुपियाँ लाग्दो रहेछ डिजेल मोबिलहरू भने अब जम्मा कति किलोमिटर कुदो त्यो निकाल्नु पर्यो। अब टोटल किलोमिटर क्या, कति किलोमिटर कुदेको रहेछ निकाल्ने फर्मुला हामीहरूको के छ? Number of vehicle into number of days into number of trip into two into distance। Number of vehicle भनेको हामीले एउटाको मात्रै गरिदिने ल, यो सबै इन्फर्मेसन हामीले एउटाको गरेका छौँ। क्वेसनमा नि हामीलाई 20वटा बस दिएको भए तापनि यहाँनिर detail of cost per bus are as follow भनेको एउटा बसको डिटेल हामीलाई यो सबै यो तल दिएको छ नि, यो सबै एउटा बसको डिटेलहरू हो क्या। त्यही भएर सबै हामीले एउटा बसकै मात्रै यहाँनिर इन्क्लुड गरेका छौँ नि त। अब यो सबैलाई इन्टु 20ले गुणा गर्दै लेखेको भए चाहिँ 20वटै बसको आउँथ्यो। अनि यहाँनिर नम्बर अफ भेहिकलमा पनि हामीले 20 लेख्दा हुन्थ्यो, तर हामीले माथि इन्टु 20 नगरिकन गरेका छौँ क्या। कस्ट पर भेहिकलको इन्फर्मेसन दिएको थियो, त्यही एउटै भेहिकलको इन्फर्मेसनलाई मात्रै यो स्टेटमेन्ट बनाउँदा पनि युज गरेको कारणले गर्दाखेरि यहाँनिर टोटल किलोमिटर निकाल्दाखेरि नम्बर अफ भेहिकल भनेको 1, नम्बर अफ डेज भनेको महिनामा 25 दिन हुन्छ भन्दैछ, नम्बर अफ ट्रिप भनेको 10 राउन्ड ट्रिप गर्छ भनेको छ नि। 10 राउन्ड ट्रिप के के चाहिएको छ यो फर्मुला पहिले लगाइदिने अनि के के चाहिएको छ त्यही अनुसार number of vehicle into number of days into number of trip into 2 into distance। Number of vehicle भनेको 1, नम्बर अफ डेज भनेको 25 दिएको छ, नम्बर अफ ट्रिप भनेको 10 अनि 2 इन्टु डिस्टेन्स गर्दाखेरि 10,000 किलोमिटर। क्वेसनले के भनेको थियो, 1 किलोमिटर कुद्दा 25 रुपियाँ खर्च हुन्छ अरे पेट्रोलहरूमा। 1 किलोमिटर कुद्दा 25 रुपियाँ खर्च हुन्छ भने जम्मा कति किलोमिटर कुदेको रहेछ, 10,000 किलोमिटर कुद्दा कति खर्च हुन्छ त है? 10,000 किलोमिटर कुद्दा 1 किलोमिटरमा 25 हो भने 10,000 किलोमिटरमा 10,000 इन्टु 25 भनेको 2,50,000 हुँदो रहेछ होइन। यति गर्दा यो रनिङ पनि आयो, यहाँभन्दा तल त हामीहरूलाई केही भनेको पनि छैन, सकिहाल्यो। अनि यो फिक्स र रनिङ जोड्ने बित्तिकै हामीहरूको के आउँछ, टोटल कस्ट आउँछ होइन। टोटल कस्ट हामीहरूको सक्यो। अब बी नम्बरमा हामीहरूलाई के भनेको छ त यहाँनिर भनेदेखि नि सजिलो भनेको छ, यो भयो होइन। Operating cost statement showing standing and running charge भनेको स्ट्यान्डिङ र रनिङ छुट्याएर हामीले अपरेटिङ कस्ट स्टेटमेन्ट बनायौँ। त्यहाँभन्दा पछाडि कस्ट पर प्यासेन्जर किलोमिटर निकाल्नु भनेको छ। अब कस्ट पर प्यासेन्जर किलोमिटर भन्यो भने यो पर जे भनेको छ नि त्यसले भाग गर्नु पर्यो, प्यासेन्जर किलोमिटरले भाग गर्नु पर्यो कस्टलाई, टोटल कस्टलाई प्यासेन्जर किलोमिटरले भाग गर्नु पर्यो। अब टोटल कस्ट त हामीलाई थाहा छँदैछ, प्यासेन्जर किलोमिटर निकाल्नु पर्यो। अब प्यासेन्जर किलोमिटर निकाल्ने फर्मुला के हो? प्यासेन्जर किलोमिटर निकाल्नका लागि त total kilometer normal seating capacity into actual capacity percentage हो। टोटल किलोमिटर यहाँनिर आएकै छ 10,000। नर्मल सिटिङ क्यापासिटी भनेको एउटा सिटमा नर्मल्ली रूपमा कतिजना बस्न सक्छन् अरे, has a capacity 60 passenger, each bus has a capacity 60 passenger भनेको नर्मल्ली रूपमा 60 जना प्यासेन्जर बस्न सक्ने क्यापासिटी छ। नर्मल सिटिङ क्यापासिटी भनेको 60। अब 60 जना क्यापासिटी भएको ठाउँमा 60 नै जना बस्छन् भन्ने त छैन, कहिलेकाहीँ त अलिकति कम्ती बस्न पनि त सक्छन्। अब एक्चुअल क्यापासिटी पर्सेन्टेज भनेको चाहिँ वास्तविक रूपमा कति बसेका रहेछन्, with 70% 75% sitting capacity भनेको 75% मात्रै सिटमा बसेर गएका रहेछन् होइन। 75% sitting actual capacity percentage भनेर हामीले लेख्यौँ होइन। गर्दाखेरि 4,50,000 प्यासेन्जर किलोमिटर आयो। यहाँभन्दा पछाडि कस्ट पर प्यासेन्जर किलोमिटर निकाल्नका लागि यो पर प्यासेन्जर किलोमिटर, प्यासेन्जर किलोमिटरले भाग गर्नु पर्यो टोटल कस्टलाई। टोटल कस्ट आएकै छ हामीहरूको यहाँ माथि 3,45,000 अनि प्यासेन्जर किलोमिटर आएकै छ हामीहरूको अहिले यहाँनिर 4,50,000 गर्दाखेरि 0.3,45,000 आएको छ होला। यो 3,45,000 आएको थियो होइन। 3,45,000 डिभाइडेड बाई 4,50,000 गर्दाखेरि हामीहरूको आउँछ 0.7667 गरेर यसरी यो चाहिँ पर प्यासेन्जर किलोमिटर होला। एक प्यासेन्जर किलोमिटर बराबर यति रुपियाँ खर्च हुन्छ भनेर हामीहरू यो पनि निकाल्न सक्छौँ। त्यो सामान्यै खालको छन्, त्यस्तो खालको जटिल खालको प्रब्लम छैन, हामीहरू एकैचोटिमा यो बुझ्न सकिहाल्छौँ। अब यहाँदेखि अर्को प्रब्लम पनि हामीहरू गरिहालौँ ल। अर्को प्रब्लम पनि सजिलो छ क्या, जस्ट हामीले यो डिस्कस मात्रै गर्ने हो। मैले यहाँनिर अलरेडी गरेर देखाउनुको कारण भनेको चाहिँ के हो भने हाम्रो टाइमको पनि बचत हुन्छ अनि छलफल गर्दाखेरि बुझ्ने खालका प्रब्लमहरू दिएका छन् क्या। अब पछाडि कन्ट्र्याक्ट कस्टिङहरू चाहिँ हामीहरू लाइन बाई लाइन प्रत्येक गर्दै जान्छौँ, बुझ्दै जान्छौँ होइन। अब यहाँदेखि उताका च्याप्टरहरू जब यो सर्भिस कस्टिङ हामीहरू सकेर कन्ट्र्याक्ट कस्टिङमा थाल्छौँ, कन्ट्र्याक्ट कस्टिङ पनि फाइनल एक्जाममा कि 10 कि 15मा आउने हो। त्यहाँभन्दा पछाडिको प्रोसेस कस्टिङ त हामीहरूलाई 15मै आउँछ अनि भेराएबल एन्ड एब्जर्प्सन कस्टिङ पनि कि 10 कि त 15मा आउने हो। अब लङ च्याप्टरहरू हामीहरूको अब आउन बाँकी नै छ क्या, त्यही भएर यो च्याप्टर चाहिँ हामीले डिस्कस गर्ने बित्तिकै बुझ्छौँ। त्यही भएर यहाँनिर अलरेडी मैले गरेर तपाईँहरूलाई सेयर गर्दैछु ल। केही छैन, त्यस्तो गाह्रो केही पनि छैन। के भनेको छ अर्को क्वेसनमा भनेदेखि द साझा यातायात प्रोभाइड the following information भनेको र हामीहरूलाई एउटा साझा यातायातको इन्फर्मेसन दिएको छ अनि operating cost statement standing and running charge छुट्याएर अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउनु भन्दैछ। सबैभन्दा सुरुमा हेडिङ लेखिदिने हो, साझा यातायात operating cost statement for the month of भनेर लेखिदिने हो। यहाँ महिनाको हामीहरू तयार गर्छौँ। किन महिनाको तयार गर्दा रहेछौँ भनेदेखि the bus will run 25 day in a month भनेको महिनामा 25 दिन कुद्छ भनेर हो। यस्तो मन्थली इन्फर्मेसन दिएको छ भनेदेखि चाहिँ जहिले पनि अपरेटिङ कस्ट स्टेटमेन्ट चाहिँ महिनाको बनाइदिने ल, यसमा त झुकिनु हुँदैन होला। यदि हामीहरूलाई नि यस्तो केही इन्फर्मेसन नदिएर होइन एक वर्षमा यो गाडी 15,000 किलोमिटरसम्म कुद्छ भनेर दिएको भए नि, वर्षको इन्फर्मेसन दिएको भए त्यस्तो अवस्थामा चाहिँ हामीले एनुअल्ली अपरेटिङ स्टेटमेन्ट बनाउनु पर्ने हुन्थ्यो, वर्षको अपरेटिङ।
स्टेटमेन्ट बनाउनु पर्ने हुन्थ्यो। अस्तिको क्लासमा पनि हामीले गरेको थियौँ। ध्यान दिउँ ल, यदि यस्तो इन्फर्मेसन हामीलाई केही नदिएर यो क्वेसनमा डाइरेक्ट के भनेको अवस्थामा भनेदेखि यो क्वेसनमा डाइरेक्ट वर्षमा 15,000 किलोमिटर यो गाडी कुद्छ अथवा यो वर्षमा 20,000 किलोमिटर गाडी कुद्छ भनेर त्यसरी एनुअल्ली इन्फर्मेसन दिएको बेलामा चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले फर the इयरको अपरेटिङ स्टेटमेन्ट बनाउनु पर्ने हुन्थ्यो वर्षको। अहिले चाहिँ महिनाको बनाउनु पर्यो, किनभने महिनामा 25 दिन गुड्छ गाडी भनेर दिएको छ नि, कुद्छ भनेर दिएको अवस्थामा चाहिँ त्यसो गरिदिने। सुरुमा त हामीले गरिहाल्यौँ यो पार्टिकुलर। अब स्ट्यान्डिङ चार्ज र रनिङ हामीले छुट्याउनु पर्ने हुन्छ होइन। सजिलो छ, कति सजिलो दिएको छ हेर्दै जाउँ। अब पहिले फिक्सहरू छुट्याउँ न। कस्ट अफ बस दिएको छ 45 लाख, स्क्रैप भ्यालु दिएको रहेछ आफ्टर 10 इयर भनेर दिएको रहेछ, 10 वर्ष पछाडि यसको उमेर भनेको 10 वर्ष दिएको रहेछ। यसरी लाइफ चाहिँ हामीलाई नि गाडी किनेको छ अनि त्यसको लाइफ चाहिँ 10 वर्ष 15 वर्ष भनेर इयरमा दिएको छ भनेदेखि त्यस्तो अवस्थामा डिप्रिसिएसन निकालेर फिक्समा राखिदिने, यो फिक्स भइहाल्यो होइन। महिनाको निकाल्नुपर्ने हुन्छ। कस्ट अफ बस 45 लाख, कस्टमा स्क्रैप भ्यालु घटाइदिने, डिभाइड बाई लाइफ 10ले भाग गर्दा एक वर्षको आउँछ, इन्टु एकामुनि 12 गरेर महिनाको निकालिदिने, किनभने महिनाको हामीहरू तयार गर्दैछौँ। अर्को ड्राइभर सेलेरी, कन्डक्टर सेलेरी भनेको त फिक्समा गइहाल्यो होइन। ड्राइभर सेलेरी 20,000 पर मन्थ दिएको रहेछ, फिक्स भइहाल्यो। कन्डक्टर सेलेरी पनि 15,000 पर मन्थ दिएको रहेछ, फिक्स भइहाल्यो। हेल्पर सेलेरी पनि 10,000 पर मन्थ दिएको रहेछ, सबै फिक्स भइहाल्यो होइन, लेखिहाल्यो। यहाँभन्दा पछाडि इन्सुरेन्स प्रिमियम भनेर 36,000 पर मन्थ दिएको रहेछ, इन्सुरेन्स पनि फिक्स भइहाल्यो। अनि यहाँभन्दा पछाडि यो interest on cost of bus भनेर दिएको छ नि, इन्ट्रेस्ट भनेको ब्याज, जुन हामीले गाडी किन्दाखेरि ऋण लिएका हुन्छौँ नि त्यसको ब्याज तिर्नु पर्यो भने त्यो प्रत्येक वर्ष तिर्नै पर्छ क्या, गाडी कुदाउँ कि नकुदाउँ त्यसमा डिपेन्ड हुँदैन हामीले तिर्ने ब्याज चाहिँ, त्यही भएर ब्याज पनि फिक्समा हुन्छ। कति पर्सेन्ट? 10% per annum. Interest on cost of bus, हामीले जतिमा कस्ट जतिमा किनेका छौँ नि हो त्यसमा ब्याज तिर्नु परेछ, त्यो सबै ऋण लिएर किनेका रहेछौँ, त्यसको ब्याज चाहिँ 10% तिर्नु पर्दो रहेछ होइन। 45 लाखको 10% भनेको 4,50,000 आउँछ एक वर्षको, त्यसलाई महिनामा कन्भर्ट गरेर लेख्नु पर्यो ल। Interest on cost of bus भनेको 45 लाखको 10% गर्दा एक वर्ष आउँछ, यो पर्सेन्ट हटाउन 100ले भाग गर्नु पर्यो ल, यहाँनिर मैले गरेको छुइनँ। इन्टु एकामुनि 12 गर्दाखेरि एक महिनाको आउँदो रहेछ इन्ट्रेस्ट होइन। त्यहाँभन्दा पछाडि इन्सुरेन्स प्रिमियम पनि भइहाल्यो। अदर एडमिनिस्ट्रेसन चार्ज भनेको प्रशासनिक खर्चहरू त भइहाल्छ, त्यही भएर 24,000 पर मन्थ दिएको रहेछ, यो पनि फिक्स भयो। अदर एडमिनिस्ट्रेसन चार्ज तलमाथि भएछ ल, एडमिनिस्ट्रेसन चार्ज पनि हामीहरूको प्रशासनिक खर्च फिक्समा गइहाल्यो। यति गर्ने बित्तिकै यहाँभन्दा तल हामीलाई के दिएको छ, diesel and other lubricating oil भनेर दिएको छ, 20 पर किलोमिटर, 1 किलोमिटर कुदो भने डिजेलहरूमा 20 रुपियाँ खर्च हुन्छ भने जम्मा कति किलोमिटर कुदेको रहेछ त्यो निकाल्नुपर्छ क्या। 1 किलोमिटर कुद्दा पो 20 रुपियाँ खर्च हुन्छ त, 1 किलोमिटर मात्रै कुदेर त बस्दैन होला नि त यो गाडी, जम्मा कति किलोमिटर कुदेछ त यो महिनाभरिमा हामीले निकाल्नुपर्ने हुन्छ ल। डिजेलहरू भनेको रनिङमा जान्छ, एउटै मात्रै दिएको रहेछ रनिङ, सबै सकिसक्यो नि त, माथिको त फिक्स भइहाल्यो, यहाँदेखि माथिको डिजेल भनेको एउटा मात्रै रह्यो, त्यो चाहिँ रनिङमा जान्छ। यदि हामीलाई रिपेयर भनेर दिएको थियो, पर मन्थमा दिएको थियो भने त्यो पनि रनिङमा जान्थ्यो होइन। अब हेरौँ ल कति किलोमिटर कुदेछ त, 1 किलोमिटरमा 20 रुपियाँ हो भने जम्मा कति किलोमिटर कुदेछ निकालौँ। कति किलोमिटर कुदो भनेर निकाल्नका लागि number of vehicle into number of days into number of trip into 2 into distance, यही हो हामीहरूको फर्मुला। नम्बर अफ भेहिकल भनेको अहिले हामीले एउटाको गर्दैछौँ, यहाँनिर धेरैवटा बस छ भनेर त भनेको छैन नि त, एउटा बसको हिसाब गर्दैछौँ यहाँनिर, त्यही भएर नम्बर अफ भेहिकल 1 भयो। नम्बर अफ डेज भनेको number of vehicle into number of days भनेको 25 दिन हुन्छ अरे महिनामा नम्बर अफ डेज। अनि नम्बर अफ ट्रिप भनेको कति ट्रिप कुद्छ त, 6 राउन्ड ट्रिप भनेको चाहिँ 6 भइहाल्यो, 2 को 2 भइहाल्यो। डिस्टेन्स भनेको कति kilometre distance, 15 kilometre long route each way भनेको प्रत्येक वेमा 15 किलोमिटर, जाँदा 15 किलोमिटर फर्किँदा 15 किलोमिटर होइन, दुईवटा वे हुन्छ नि त, त्यही भएर दुईले यहाँनिर मल्टिप्लाई पनि हामीहरू गर्छौँ, 4500 किलोमिटर हुँदो रहेछ ल। टोटल हामीहरूको डिस्टेन्स 4500 किलोमिटर आउँदो रहेछ। अब यहाँ हेरौँ त, 1 किलोमिटर कुद्दा 20 रुपियाँ हो भने 4500 किलोमिटर कुद्दा 4500 इन्टु 20 जम्मा 90,000 हुँदो रहेछ। रनिङ एउटै मात्रै भयो। अब यो फिक्समा रनिङ जोड्ने बित्तिकै के आउँछ, टोटल कस्ट आउँछ ल। त्यो टोटल कस्ट चाहिँ हामीलाई बनाउनु भनेको थियो। अनि त्यहाँभन्दा पछाडि हामीलाई के भन्नु, कस्ट पर प्यासेन्जर किलोमिटर। अब कस्ट पर प्यासेन्जर किलोमिटर भन्यो भने नि यहाँ हेरौँ ल, कस्ट पर प्यासेन्जर किलोमिटर भनौँ भने पर जे भनेको छ नि यो परदेखि उता त्यसले भाग गर्नु पऱ्यो, प्यासेन्जर किलोमिटरले भाग गर्नु पऱ्यो कस्टलाई। अब कस्ट त आइहाल्यो, टोटल कस्ट आइहाल्यो। अब प्यासेन्जर किलोमिटर निकाल्नु पऱ्यो क्या, टोटल प्यासेन्जर किलोमिटर हामीले निकाल्नु पर्ने हुन्छ है। टोटल प्यासेन्जर किलोमिटर भनेको total kilometer into normal seating capacity into actual capacity percentage, यही त हो। हामीले खालि यही तिनवटा फर्मुला चाहिँ यहाँ मेन सम्झिनु पर्ने हुन्छ ल। टोटल किलोमिटर निकाल्ने, टोटल प्यासेन्जर किलोमिटर निकाल्ने, टोटल टर्न किलोमिटर निकाल्ने। अनि हामीलाई अब पछाडि पछाडिका प्रब्लमहरूमा ट्रिपहरू निकाल्नुपर्ने हुन्छ, वेहरू निकाल्नुपर्ने हुन्छ, त्यो पनि हामीहरू बुझ्दै जान्छौँ ल। अहिले चाहिँ तिनवटा फर्मुला मेन यो भनेको तिनवटा फर्मुलाले चाहिँ यहाँनिर भाइटल रोल खेल्छ। Total kilometer, total passenger kilometer, total ton kilometer। सजिलो पनि छ नि त। टोटल किलोमिटर निकालिसकेपछि त टोटल प्यासेन्जर किलोमिटर निकाल्नका लागि टोटल किलोमिटर, त्यही टोटल किलोमिटर आएकै हुन्छ, नर्मल सिटिङ क्यापासिटी र एक्चुअल क्यापासिटी पर्सेन्टेज गुणा गरिदिँदाखेरि भइहाल्यो। अनि टोटल टन किलोमिटर निकाल्नु पऱ्यो भनेदेखि total kilometer into ton capacity गर्दा आइहाल्यो। अब यहाँ चाहिँ हामीले टोटल प्यासेन्जर किलोमिटर यसरी निकाल्यौँ, टोटल किलोमिटर आएकै छ। नर्मल सिटिङ क्यापासिटी भनेको कतिजना बस्न सक्छन् त सिटमा, 54 प्यासेन्जर भनेको 54जना बस्न सक्दा रहेछन् होइन, 54 प्यासेन्जर। अब एक्चुअल क्यापासिटी पर्सेन्टेज 80% मात्रै कभर भयो भनेर हो यस्तो भनेको छैन, त्यही भएर 100% रहेछ एक्चुअल क्यापासिटी पर्सेन्टेज। गर्दा 2,43,000 प्यासेन्जर किलोमिटर भयो। हामीले निकाल्नुपर्ने त कस्ट पर प्यासेन्जर किलोमिटर हो। कस्ट पर प्यासेन्जर किलोमिटर निकाल्नका लागि त्यही भनेको छ नि त, कस्ट पर प्यासेन्जर किलोमिटर निकाल्नलाई कस्टलाई प्यासेन्जर किलोमिटरले भाग गरिदिने, कस्टलाई प्यासेन्जर किलोमिटरले भाग गरिदिने। कस्ट हामीहरूको आएकै छ यहाँनिर, प्यासेन्जर किलोमिटर पनि आएकै छ 2,43,000, गर्दाखेरि 1.09 आउने रहेछ। यसरी यो पनि प्रब्लम हामीहरू यसरी बुझ्न सक्छौँ। अब हामीहरू अर्को प्रब्लमको बारेमा पनि छलफल गरौँ ल, जहाँ चाहिँ हामीलाई दिएको छ a transport company supplied you the following information for a certain month भनेर यहाँनिर इन्फर्मेसन दिएको छ। हो यो प्रब्लमलाई सल्भ गरौँ ल। यो पनि त्यस्तै हो, statement of total cost showing standing charge र रनिङ चार्ज छुट्याएर भनेको छ होइन। कस्ट पर किलोमिटर रन, अब कस्ट पर किलोमिटर भन्यो भने कस्टलाई किलोमिटरले, टोटल किलोमिटरले भाग गर्नु पर्यो क्या, टोटल किलोमिटरले भाग गर्नुपर्ने हुन्छ, सकिहाल्यो। अब यहाँ के छ र, अघिकै जस्तो त हो। सबैभन्दा सुरुमा अब फिक्स र हामीले स्ट्यान्डिङ चार्ज र रनिङ छुट्याउनु पर्ने छ होइन। स्ट्यान्डिङ हेर्दै जाउँ न, कस्ट अफ ट्रक दिएको रहेछ 24 लाख, अनि कस्ट अफ ट्रक दिएको छ, डिप्रिसिएसन 10% पर एनम भनेर दिएको छ। यसरी डिप्रिसिएसन पर्सेन्टेजमा दियो भने डिप्रिसिएसन निकालेर फिक्समा राख्नुपर्ने हुन्छ हामीहरूले होइन। अब यो हामीले एक वर्षको तयार गर्नुपर्ने हो कि महिनाको तयार गर्नुपर्ने हो? A transport company supplied you the following information certain month भनेर दिएको रहेछ। यो पनि हामीले के को तयार गर्नुपर्ने रहेछ, एउटा महिनाको तयार गर्नुपर्ने रहेछ होइन। त्यही भएर सुरुमा लेख्छौँ हामीहरू a transport company operating cost statement for the month of भनेर लेख्छौँ, डिप्रिसिएसन भनेर लेखिदिन्छौँ, 24 लाख दिएकै छ कस्ट होइन। कति पर्सेन्ट डिप्रिसिएसन काटेको रहेछ यहाँनिर, 10% डिप्रिसिएसन काटेको रहेछ। पर एनम भनेको वर्षको 10% हो, त्यसलाई महिनामा कन्भर्ट गर्न एकामुनि 12 भइहाल्यो। सेलेरी एन्ड वेजेस भनेको त फिक्स भइहाल्यो। यो सबै इन्फर्मेसन महिनाको भन्दैछ, यो पर मन्थ भनिराख्नु परेन, यो महिनाकै भयो होइन। सेलेरी एन्ड वेजेस महिनाको भयो। डिजेल भनेको रनिङमा जान्छ होइन, 10 पर किलोमिटर, 10 पर किलोमिटर, 1 किलोमिटर कुद्यो भने 10 रुपियाँ खर्च हुन्छ अरे, भने जम्मा कति किलोमिटर कुदेको छ, किलोमिटर रन अ मन्थ भनेको 10,000 किलोमिटर, 1 किलोमिटर कुद्दा 10 रुपियाँ खर्च हुन्छ भने 10,000 किलोमिटर कुद्दा 10,000 इन्टु 10 भनेको 1 लाख रुपियाँ खर्च हुँदो रहेछ होइन। Kilometer run in a month भनेको यो महिनाभरिमा 10,000 किलोमिटर कुदेको रहेछ। 1 किलोमिटर कुद्दाखेरि 10 रुपियाँ खर्च हुन्छ भने 10,000 किलोमिटर कुद्दाखेरि 10,000 इन्टु 10 जम्मा 1 लाख रुपियाँ खर्च हुँदो रहेछ। अब अर्को ग्यारेज रेन्ट, डिजेल भयो होइन, त्यो रनिङमा राख्यौँ हामीले। ग्यारेज रेन्ट भनेको जहिले पनि फिक्समा जान्छ, 2000 दिएकै रहेछ, 2000 लेखिहाल्यौँ, कति सजिलो नि। अर्को किलोमिटर रन यो भइहाल्यो। Repair and maintenance per month, repair and maintenance मन्थमा दियो भने त्यो जहिले पनि केमा जान्छ, तल रनिङमा जान्छ, रिपेयर एन्ड मेन्टेनेन्स भनेर 6000 भइहाल्यो। अर्को इन्सुरेन्स पर इयर भनेर दिएको छ 48,000। इन्सुरेन्स भनेको बिमा जहिले पनि फिक्स हुन्छ, गर्नै पर्ने हुन्छ बिमा होइन, त्यही भएर यो केमा जान्छ, फिक्समा जान्छ। पर इयर भनौँ एक वर्षको 48,000 महिनामा कन्भर्ट गर्नु पर्यो, 48,000 इन्टु एकामुनि 12, एक महिनाको निकाल्नु पर्ने हो नि त जम्मा 12 महिनामा, त्यही भएर 48,000लाई 12ले भाग गरियो, 4,000 आइहाल्यो। कति सजिलो, सक्यो त। अनि स्ट्यान्डिङ भइहाल्यो। यति गर्दा सबै अघि रनिङको बारेमा छलफल गरिहाल्यौँ, स्ट्यान्डिङ र रनिङ जोड्दा टोटल कस्ट आयो। टोटल कस्ट आइसकेपछि हामीहरूलाई के निकाल्नु भनेको थियो, cost per kilometer run. Cost per kilometer run भनौँ भने कस्टलाई किलोमिटरले, टोटल किलोमिटरले भाग गर्नु पऱ्यो। टोटल कस्टलाई टोटल किलोमिटर भनेको यो महिनाभरिमा 10,000 किलोमिटर कुदो भनेको छ, गर्दाखेरि कति आउने रहेछ हामीहरूको, 15 आउने रहेछ होइन। यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सिक्यौँ होइन। अब यहाँदेखि पछाडि दिएका प्रब्लमहरूलाई चाहिँ हामीहरू योभन्दा पछिल्लो क्लासमा छलफल गर्नेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्। अब योभन्दा पछिल्लो क्लासमा अब दुईटा क्लास लाग्छ होला लगभग हामीहरूलाई ट्रान्सपोर्ट कस्टिङ सक्नको लागि होइन। पहिले ट्रान्सपोर्ट कस्टिङ सकिसके पछाडि त यो च्याप्टर सक्यो भन्दा पनि हुन्छ। हस्पिटलको त केही नै छैन, क्यान्टिनहरूको होइन, लजहरूको झन् साह्रो केही नै छैन, होटलहरूको पनि केही छैन। यो क्लासहरूलाई चाहिँ हामीहरू यो प्रत्येक दिन छलफल गर्दै जानेछौँ र यो च्याप्टरका पनि प्रत्येक प्रब्लमहरूलाई अगाडिका च्याप्टरहरू जस्तै सल्भ गर्दै जानेछौँ।